अष्टावक्र गीता, ज्ञानीको जगतसित असम्बद्धता। म अनन्त महासमुद्रमा चित्तरूपी वायुको धक्काले जगतरूपी डुङ्गा यताउति घुमिरहन्छु। यसबाट म विचलित हुने छैन, सहन्छु। म अनन्त महासागर हुँ। जसरी समुद्रमा छाल आउँदा वा हराउँदा समुद्रलाई कुनै फरक पर्दैन, त्यसै गरी जगतको लहरले न त मेरो कुनै वृद्धि हुन्छ न कुनै क्षति। अब यसरी ज्ञानको कुराहरू पढेर त्यसलाई मनन गर्दाखेरि आफूलाई अनन्त महासमुद्रमा चित्तरूपी वायुको धक्काले जगतरूपी डुङ्गा यताउति घुमिरहन्छु भनेर जुन भनिएको छ, संसारको यो सुख दुःखको थप्पड जुन भौतिक प्राणीलाई भइरहन्छ त्यसबाट चाहिँ विचलित नहुने एउटा भित्रैबाट शक्ति जाग्दछ यसबाट। किनकि यसबाट थाहा हुन्छ कि हामी आत्मा हौँ र आत्मालाई जागृत गऱ्यो भने हाम्रो अनन्त शक्ति, अथाह शक्तिहरू जागृत भएर आउँछ र त्यसमा आनन्द यति हुन्छ, मतलब कल्पना गरेर पनि साध्य छैन, त्यो आनन्द भित्रै छ र त्यसैलाई जागृत गर्दै अगाडि बढ्यो भने हामी सक्सेस, सफल हुन्छौँ हरेक क्षेत्रमा। र एउटा बाँच्ने आधार आत्माको शक्ति हुन आउँछ, न कि भौतिक प्राणी होइन। यसरी हामीले आत्माबाटै शक्ति उत्पन्न गर्दै यसलाई बलियो बनाउँदै यसलाई जागृत गर्दै अगाडि बढ्यो भने हामीलाई अप्ठ्यारो बेलामा अनि परेको बेलामा कसैसँग गिडगिडाउनु पर्दैन होइन, भित्रैबाट कसरी निर्दुःख हुने, कसरी आनन्दित हुने, यो सबै टिप्सहरू आउँदै जान्छ। म अनन्त महासमुद्रमा यो विश्व केवल कल्पना मात्र हो। म अत्यन्त शान्त र नाम रूपले रहित हुँ। यही मेरो निष्ठा हो। अब यहाँ जे जे कुरा हामीले पढ्दैछौँ, अष्टावक्र गुरुलाई जुन अनुभव भएको थियो आत्मानन्दको, त्यसमा उहाँले जुन यो शब्दहरूद्वारा ओढेली दिनुभएको छ यो अष्टावक्र गीतामा, उहाँलाई अनुभव भएको कुराहरूमा चाहिँ हामीले पढ्दै आफूले पनि अनुभव गरेको कल्पना गर्दै अगाडि बढ्यो भने त्यो अनुभव हामीलाई पनि हुँदै आउँछ र एक दिन हामी पनि गन्तव्य स्थानमा पुग्न सक्छौँ। र त्यो महा आनन्दको अनुभूति भएपछि हाम्रो हृदयबाट पनि यस्तो शब्द भावहरू स्फुरित भएर आउँछ। त्यसैले जो जे सोच्छ त्यही हुन्छ भन्छ नि, हामी यो सोचौँ के यस्तो कुराहरू सोचौँ, यस्तो कुराहरू मनमा खेलाउँ, यस्तो कुराहरू सेयर गरौँ। शरीर आदि दृश्य वस्तुहरूमा म सत्य आत्मा होइन, न त म अनन्त शुद्धात्मा शरीर आदि नै पर्दछन्। तसर्थ म त नित्य आसक्ति रहित र स्पृहा इच्छा रहित हुँ। म त परम शान्त हुँ। यही मेरो निश्चय हो। कस्तो आश्चर्य छ कि म केवल ज्ञान स्वरूप छु र यो जगत इन्द्रजाल समान झुट्टा छ। तब म के कुराको त्याग र ग्रहण स्वीकारको कल्पना गरौँ।